फेरि हाम्रो पड्किने आउँदैछ, अब जे होस् हालिदिउँ, जे हाल्दै भएन। यो चाहिँ अलिक कम आवाज आउँछ अरे क्या यसले। अनि यो खासमा यहाँ बेन्ड पाइप यसरी छिराउने छु, तर मेरो बेन्ड पाइप यहीँ मोटेको छ नि त, त्यो मोटेको गर्दा यो छिरेन क्या। म भन्दैछु नि ट्राफिक सरहरू बस्नु रोक्नु भयो भने चाहिँ तनाव हुन्छ अनि। यो नलाई एससीको साउन्डहरू कस्तो आउँछ अब, यो नलाई त गाउँ थर्काउँछ गाउँ।
अब म चाहिँ भ्लग बनाउँदै गर्दा हग्नु गएको ल, हगेर
त धोको अरे यहाँ गएकै छैन यो। त्यो के हो माटो उछिटेर आएको नि भाइ, यस्तो धुन्छौ तिमी यार। तर केही छैन, फेरि कपाल ग्रो त भइहाल्छ, कपाल त हो होइन, हल्का केयर गर्नुपर्छ। यो कुरकुरे हेरेर मलाई पछ्याएको। अनि यो आवाज चाहिँ कस्तो लागिरहेछ एकचोटि भनिदिनु होला कमेन्ट गरेर, एकचोटि सुनिदिनु पनि होला होइन। तपाईँको यो डिबी गिटार एससीमा हालेर कुदाउँदाखेरि कस्तो फिल आयो भने त्यो पहिला पल्सर बाइकमा एक्सको बट्टा हालेर कुदाइन्थ्यो नि, त्यस्तो फिल आइरहेको छ मलाई। हेलो नमस्ते, welcome back to my channel, this is Captain Raj Mahadev. Guys, आज 3:30 भिडियो स्टार्ट गर्छु, किनभने आज चाहिँ घरमा हजुरबाको श्राद्ध थियो नि त, अनि कहीँ निस्किन पाएन, यति एरियामा चल्दिरहेको छ, दिदीलाई पुऱ्याउन आएको थियौँ। अनि यहाँ आएपछि सुभाष दालाई भेटौँ न त भन्ने कुरा भयो। अनि एउटा सामान जोड्नु थियो क्या, यहाँ बाइकमा सामान हाल्नु थियो, धीरजको स्कुटर पनि ल्याएको, स्कुटर पनि पाउनु पर्ने छ होइन। अनि अब त्यस्तो हिजो अस्तिको भिडियो आएको छैन, अब त्यो भिडियो फेरि हाल्नुपर्ने हुन्छ, कसरी हुन्छ होइन, थम्बनेलहरू चाहिँ रेडी भएको छैन, आज हाल्नुपर्ने छ। दाइले एउटा सामान यहाँ जोड्न आँट्नु भएछ। यो लाइट चाहिँ कस्तो बल्छ भन्ने कुरा हो, यो चाहिँ मेरो होइन नि फेरि, यो चाहिँ कस्तो बल्छ अरे, कालो बल्छ अरे।
कालो बल्छ, कालो बल्छ।
कति कति बेर भयो तपाईँले थाल्नुभएको?
यो भर्खर थालेको।
तपाईँ यताबाट आउँदाखेरि आउँदै हुनुहुन्थ्यो, उहाँबाट ल्याएको क्या लाइट?
अह, यहाँ स्विच लिनु पर्थ्यो।
अनि ए ल, त्यसो हो कुरा। मैले बाइकमा ज्यादा के गर्न आँटेको भने एउटा सामान छ, त्यो सामान चाहिँ म फेरि आएको चेन्ज गरिदिन आँटेको। ल यो चेन्ज गरेर त्यो सामान हाल्छु, अहिले कस्तो हुन्छ त्यो पनि देखाउँछु। धीरजको स्कुटर हो यो, यो स्कुटर पनि खै खन्ना खुद्नु के ब्यारिङ स्यारिङ गएको छ अरे, ब्यारिङ स्यारिङ बनाउनु अरे, अब आउँदैछ अरे मोरो होइन। अब त्यसको लागि अलिकति गर्दै केटा त्यति भन्छ, अब के गर्नु र, एक दिन आज छुट्टी थियो त्यही पनि। अनि वासिङ मेसिन पनि जोडिसक्यो, त्यो पनि भिडियो बनाउनु पाएन आज, हतार भएर घरमा त्यस्तै कार्य थियो नि त, सबैजना पाहुना आफन्तहरू आउनुभएको थियो। अनि दिदीलाई मैले छोडिदिएर आएको अहिले। यता आउनुहोस्, अहिले हामी सुरज दाइकोमा छौँ। दाइ चाहिँ यहाँ एकदम बिजी हुनुहुन्छ। दाइ के भन्न चाहनुहुन्छ तपाईँ अहिलेको माहौलमा? जय घन्टी हो।
त्यस्तो पनि बल्छ।
ओ होइन, पिलिक पिलिक गरिरहने हो,
खै कस्तो कस्तो,
मतलब बलि चाहिँ राख्दैन। छोड्दा भाइ त्यहाँ लाइट चाहिँ दामी फाल्दो रहेछ, तर पिलिक पिलिक गर्ने चाहिँ बन्द गर्नु न।
खै के खालको बल्ने हो यो, मैले पनि बुझ्दिनँ हो।
यहाँबाट के हो कनेक्सन बन्द गर्ने? पिलिक पिलिक, ए पिलिक पिलिक बल भने त कहीँ भएन नि त यार। अनि त्यो त कसरी अनि हेडलाइटको साटो गर्नु त नि?
खोइ अब मैले देखेको अहिले हो। अब
मैले टिकटकमा देखेको क्या, कार सारमा पनि लगाएको देखेको क्या, तर कार सारमा लाउने चाहिँ अर्कै थियो होला। ल खोलकाल अँ ती छ, त्यसको क्लिप पनि ती छ, खोलकाल कार्यक्रम।
छैन।
नट त यही होला नि त, नट त यही लाग्छ। त्यहाँ उयसको सामान पनि छ त्यो उयसमा यस्तो भित्रपट्टि। अब फेरि हाम्रो पड्किने आउँदैछ, अब जे होस् हालिदिउँ, जे हाल्दै भएन, खोलिदिनुपर्छ पछि फेरि होइन। हो यो सामान हो क्या, यो हो त्यहाँ हाल्ने हो क्या, त्यहाँ हाल्यो, तर यो चाहिँ बेन्ड पाइपमै हाल्ने हो क्या। निकाल्दैछ देखा न। ए ल सही हो, सही सही। ल खोल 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 खोल। यत्तिको मेकानिकको चाहिँ तैँले गरिस् भने नि भाइ तँलाई पुग्छ क्या खानालाई, केही गर्नु पर्दैन, पढ्नु सर्नु खल्ली हो।
3700 जान्छ।
आज ट्युसन पनि खल्ली होला तिम्रो भाइ, के जाने हापिट लाएर आज त्यहाँ चाहिँ।
त्यही भएर चाहिँ हामीलाई अलिकति मिल्यो। यो अब म चाहिँ भ्लग बनाउँदै गर्दा हग्नु गएको ल, हगेर हग्नु गएको ल, हगेर।
के बोले भाइ? के बोले? के बोले?
मैले भ्लगको भनिसकेँ अब हगेर आउँछु भनेर। मैले भ्लगको भनिसकेँ अब हगेर आउँछु भनेर।
कोई सेंस है इस बात की?
ए डाइरेक्ट टान्न आउँछ।
अँ, घुमाउँदै हल्ला हल्ला आयो। झन्डै निकै भयो यार, झन्डै निकै भयो यार। यो त बेन्ड पाइपमा छिर्दैन नि, कहाँ गयो? यो बेन्ड पाइपमा छिर्दैन क्या मलाई। यसरी छिराउनु पऱ्यो, होइन? यसरी हालेपछि होइन, अनि यो स्प्रिङले टाइट हान्छ, अनि यो पनि टाइट हुन्छ। गर्दैन होइन,
यो चाहिँ अलिक कम आवाज आउँछ अरे क्या यसले। अनि यो खासमा यहाँ बेन्ड पाइपमा यसरी छिराउने छु, तर मेरो बेन्ड पाइप यहीँ मोटेको छ नि त, त्यो मुढीलाई यो छिरेन क्या, यसरी हाल्ने क्या, यसरी छिर्दैन चाहिँ। यसलाई यसरी हाल्ने होइन, अनि यसलाई यहाँ अड्याउने। एससीदेखि यता एक टट्राइ हान्नु मात्रै स्टार्ट गरेर। हे, let me see.
Disconnected. The Bluetooth device is ready to pair.
अलि हल्का उयो भएन नि। यो नलाई एससीको साउन्ड हेर्नु कस्तो आउँछ अब। यो नलाई त गाउँ थर्काउँछ गाउँ। यो लाएर यो लाउँदा कस्तो हुन्छ होला? एक्रा लाउँदा चाहिँ यो त नर्मल आउँदो रहेछ नि, नर्मल आउँदो रहेछ यार।
ए, त्यो हिमालयनको जस्तो आउँदो रहेछ हौ।
आफै मेकानिक भइएको छ, के गर्नु। दाइ चाहिँ हल्का चर्पी जानुभएको छ अरे। दाइले टिकटकमा कि यो कफी मेसिनको पुरा एडभर्टाइज गयो, म देख न, यो कफी मेसिनको पुरा एडभर्टाइज गरेको दाइले होइन, कफी खुवाउँछु भनेर। तर मिल्क कफी चाहिँ हुँदैन अरे फेरि यहाँ। यो नानी बिक्री तातिसकेको छ, खोइ त अनि कफी त अनि। 2200 सिकेको मैले भनिदिन्थेँ, 2200 सिकेको छुइनँ। अब लाउँ हामी आफै, let us try, आफै एकचोटि ट्राई गरौँ है। यसको क्लिप थियो नि भाइ, सबैभन्दा गाह्रो चिज चाहिँ यो स्प्रिङ लाउनु हुन्छ यार, कस्तो तारले हात दुखाएर नि। ल यो लाएर मैले एक्सपिरियन्स गरेको थिइनँ, लास्ट लाउड आउँथ्यो, तर यो नलाइकन चाहिँ पुरा लाउड आउँथ्यो। यो लाउड आयो तपाईँलाई थाहा छ होला नि त होइन। यो लगाएपछि कस्तो हुन्छ अब हल्का कम चाहिँ हुँदो रहेछ, आवाज रिड्युस चाहिँ हुँदो रहेछ। अनि फेरि हेरौँ न, अब कुदाएर हेरौँ एक दुई दिन यसो होइन, चलपल दिउँ। गाह्रो हुन्छ यो लाउँदाखेरि, हात दुखेर तारले। त्यो अर्को क्लचको तार हुँदा सजिलो हुन्छ क्या गाइज, त्यो यसको हात चिप्ल्यो भने चाहिँ फेरि गाह्रो हुन्छ।
हजुर।
लागु लागु लागु। ल भिडियोमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ लाइक कमेन्ट सेयर गरिदिनु पर्ने हुन्छ। बाइकको यस्तो यस्तै छ अहिले मोडिफिकेसन त्यस्तो खासै त छैन, धेरै झ्यालामिली पनि नबनाउँ, अब यतिमै ठिक छ बाइक होइन। अनि यसको मोबिल हेर्नुपर्ने छ आज। मलाई अस्तिदेखि डाउट चाहिँ टायरमा के भएर आवाज आएको थाहा छैन, चेन पनि गएको छ, चेन पनि मजाले साफ गरेर यसलाई राख्नुपर्ने छ।
हजुर।
लागो के देखाइदियो त, यो चाहिँ पुरा फुल, यो के अरे फुल दुलो हुन्थ्यो क्या, अब यो डिबी किला गऱ्यो क्या यो खासमा। फेरि सुन्ने आउँछ एकचोटि। मलाई चाहिँ लाग्थ्यो यो हाल्दा चाहिँ सफ्ट हुन्छ अब जस्तो लाग्थ्यो क्या, सर आउँछ अझ हल्का त्यो के भन्छ होला इरिटेटिङ होइन, घेर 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 कस्तो कस्तो आउँदो रहेछ क्या सब।
त्यस्तो थियो कि बाहिरबाट थियो?
कता बाहिरबाट
यो एउटा चाहिँ बाहिरबाट थियो कि
यस्तो यसरी कसिँदैन नि त भाइ।
हो र होइन? त्यही त भित्रबाट थियो नि। चाहिँ छैन हौ, यहाँ ठोक्यो भनेको होइन?
अँ ठोकिरह त्यो ठोकोस् भनेर क्या, त्यो भित्र छिर क्या। अब चाहिँ त्यहाँ फोकस।
मेसिनबाट कफी झार्ने होइन,
कफी मेकिङ हुँदैछ यहाँ चाहिँ। टिकटकमा भनेको दाइले पुरा गर्नुहुन्छ फेरि। टिकटकमा दाइले एउटा भिडियो हाल्नुभएको थियो कफी बनाउनु खुवाउँछु भनेर, तितो हुन्छ कि गुलियो थाहा छैन। ग्लास यो टकेला सर्टको ग्लास रहेछ फेरि।
One shot.
One shot game over.
स्याट्ट लाउने होइन, यहाँ थिच्ने, अनि फेरि एकछिन है, आउँछ है अब आयो।
ए झरो। ओइ
ल
thank you,
यो अनि एक सर्ट मात्रै निकाल्नु पर्ने, दुई सर्ट
thank you. आम्मामा
ठिकै आयो। मैले यस्तो बनाएको थिएँ नि त यो,
त्यो
अब भयो त्यति हो यो काम।
अब सक्यो। यो यस्तो हुन्छ क्या,
कडा तितो नतितो कडा रहेछ।
योबाट चाहिँ पिठ मात्रै आउँछ।
आज अलिकति निन्द्रा पनि लागिरहेको थियो कि, अनि त्यही भएर आउँछ क्या।
यहाँनिर उयो थियो नि त यो त्यहाँ, त्यो भएर पिठ धेर आएर नभए चाहिँ मैले काटेर
ल अब चलिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ ठक्क फेरि एससी जोडिसकेको छु मैले। यहाँ त अहिले स्प्रे हानिदिनु भएछ, कालो स्प्रे। त्यसमा अब यसको आवाज टेस्ट गरौँ एकचोटि है। यहाँ बुढाबुढी मकै खाँदै बसिरहेछन्, बुढाबुढी मकै खाए बसे। ल चल्दिउँ चल्दिउँ जाउँ भाइ। साउन्ड त कमै आउँदो रहेछ हल्का, पहिलाभन्दा त कति कम आयो यार साउन्ड। आमामा यो त कस्तो लाग्यो भने नि तपाईँको यो डिबी किलर एससीमा हालेर कुदाउँदाखेरि कस्तो फिल आयो भने त्यो पहिला पल्सर बाइकमा एक्सको बट्टा हालेर कुदाइन्थ्यो नि, त्यस्तो फिल आइरहेको छ मलाई। यो आवाजमा चाहिँ जस पहिलाको जस्तो कान चाहिँ खाँदैन यार मान्छे, मेरो कान चाहिँ कुदाउने मान्छेको कान खाँदैन। बाहिर आवाज पनि त्यस्तो लाउड आएको छैन क्या, एकदम ठिक्कको आवाज आइरहेको छ अहिले चाहिँ। मेरो मन लास्टै उयो छ क्या, अब मन परेन भने मन परेन परेन, मन पऱ्यो भने फेरि मन पऱ्यो पऱ्यो छ नि त होइन। अब मलाई यो आवाज चाहिँ अब कस्तो फिल भइरहेको छ अर्कै। बरु कि त त्यो मेरो एक्लाकै राम्रो थियो यहाँ मनको, कि त यो एससी नै लाउड थियो क्या। अब यो फेरि एकदम नर्मल भयो जस्तो भइरहेको छ क्या मलाई यो आवाज। के गर्न सकिन्छ त गाइज, अब यो खोलेर फेरि लाउन सकिन्छ त, सक्न त सकिन्छ, तर यसको लागि चाहिँ अलिकति एकचोटि एक्सिलेटर फुल प्ले गर्दा कस्तो आउँदो रहेछ आवाज, ठिकै आउँदो रहेछ। त्यस्तो वाउवाला चाहिँ रहेछ यो एससीमा डिबी किलर हाल्दाखेरि चाहिँ वाउवाला आवाज चाहिँ आउँदैन रहेछ क्या। मेरो पर्सनल फिडब्याक, मलाई मनको कुरा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ मन परेन यो डिबी किलर हालेको साउन्ड चाहिँ यसमा एससीमा। यो सामान साट्नु पर्ने त भाइ, ओइ यहाँ सामान साट्नुपर्छ है सामान। अघि एउटा त वासिङ मेसिन जोड्दा सामान ल्याएको थियो, त्यो सामानै लागेन क्या, पैसा पो त्यहाँ 850 रुपियाँ त दिनु पऱ्यो नि त, पैसा नभएको बेला। त्यो त सामान कहाँ अब हालिएको होला। कस्तो लाग्यो भाइ तँलाई आवाज?
त्यो मलाई त मन पऱ्यो।
मन परेन नि, मलाई पनि मन परेन। कस्तो सानो आयो होइन? खोइ then हौ फिडब्याक, छिटो फिडब्याक then.
रिसे क्या त्यो भन्नु, रिसे क्या त्यो भन्नु। बच्चा खेलाउन हुँदैन। यति नै हो।
यति नै कस्तो लुक्स चाहिँ बबाल देखिन्छ नि एससीमा, ब्लू ब्लूमा मिलेको छ, तर साउन्ड चाहिँ अहिले पत्तुराइरहेको छ। खोलिदियो साउन्डै खोलिदियो क्या हो मासला, तर होस् एक दिन यतिकै चलाउँ। ए हाम्रो बाइकको खुल्दै रहेछ त। यो भाइले त हुन्छ क्या बाइक चाहिँ राम्रो टिलिक्क बनाउँछ क्या, फुर्काउनु पर्छ कि अब हेर्नु कस्तो फुर्काउँछु। आमामा कस्तो ह्यान्डसम देखेको आज यार, कस्तो ह्यान्डसम देखेको बा। पेन्ट त अनि ओए भाइ पेन्ट हेर्न कस्तो बबाल लाग्यो यार भाइले, हेर्दा बा है कस्तो ह्यान्डसम देखेको आज भाइले यार।
के के छ भन्नु
मामा यस्तो खुट्टा यस्तो, यस्तो खुट्टा यस्तो बनाउ त, बनाउन एकचोटि यस्तो।
के
अब यहाँ यस्तो यस्तो हात राख, खुट्टा बनाउन छिटो त्यहाँ।
यस्तो क्या यहाँ घडी, यहाँ घडी।
आमामामा आमामामा यार बाफ्रे, अल्लु अर्जुन क्या, अल्लु अर्जुन, अल्लु अर्जुन जस्तो देखिरहेछ। बाइक धुइदिएन भाइ। र स्कुटर पनि बन्नेन, यसको यो सकअपमा प्रब्लम रहेछ, सकअपै फेर्नुपर्ने भयो। त्यो गएर भाउजूलाई भन्नुपर्ने छ। भयो भाइ भयो, धेरै नपुछ फेरि टिलिक्क हुन्छ। हेर त धोको भएर यहाँ गएकै छैन यो।
के हो यो?
त्यो के हो, माटो उछिटेर आएको नि भाइ। अब ल मलाई सिकाउँछ, मैले बाइक कुदाउने मलाई सिकाउँछु, अनि यस्तो धुन्छौ तिमी यार।
अलिक सिटतिर अलिक कम गरेको छ क्या।
50 रुपियाँ ल्याऊ भाइ, 50 रुपियाँ मात्रै धोयौ तिमीले भाइ।
केटी बस्यो भने केटीको चाकमा फोला।
यो अगाडि यो भाइलाई पनि पुछ्थ्यौ न। ल लागेको ल भाइ। स्कुटर पुग्नु जाँदैछ हामी चाहिँ अहिले भन्नुपर्दा। तर यो आवाज चाहिँ I don't like, ट्यार गर्छ, यस्तो पनि आवाज हुन्छ कहीँ। स्याहार किन ख्यार ख्यार गरेको म तपाईँलाई बुझाइदिन्छु क्या, बुझ्नु परेन पहिला, बुझेर मात्रै।
अनि त्यही बुझ्दिनँ भनेर त बनाउनु
बुझ्नु भएन? त्यो किन छोएको थाहा छ? त्यो सकअप गएको तपाईँको त्यो सकअप गएको रहेछ। अनि यो तपाईँको यसको चाहिँ यो भित्र यो खोलेर तार हेर्नुपर्छ।
त्यो तार
तार फेर्नुपर्छ। अब यो आज बिटौँमा सामान सब बन्द हो।
लाग्दिएको ल हामी चाहिँ प्यार गर्छ आवाज पनि बाइकको, के भएको हो एक्जस्ट चेन्ज गरिसकेपछि त। बा इमरान हस्मी, इमरान हस्मी, बा इमरान हस्मी यार भाइ, कपाल कस्तो काटेको यार। अनि बाफ्रे अँ
भ्लग बनाउँदै हो भरे कति बजी आज हाल्ने?
अनि इमरान हस्मीको एउटा मुस देखाइदेऊ न भाइ। त्यो कुरा हो। अब अलिकति सरप्राइजको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ, राम्रै सरप्राइज आउँदैछ है। अनि यो आवाज चाहिँ कस्तो लागिरहेछ एकचोटि भनिदिनु होला कमेन्ट गरेर, एकचोटि सुनिदिनु पनि होला होइन। यस्तै आइरहेछ आवाज चाहिँ, राम्रो आएको हो कि नराम्रो आएको हो कि लास्ट जुराइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। घर आइपुग्यो हामी चाहिँ, उही पछाडिबाट त यत्रो सिटी आउँदै रहेछ त। मैले धोइन चाहिँ बाइक वास चाहिँ गरेँ कि, यसमा मैले प्रायः जहिले मोबिल वास डिजल वास हान्थेँ नि त। अनि डिजल वास चाहिँ किन नहानेको भन्नुहुन्छ नि, अब एकदम बेसी बाटोमा धुलो उड्छ होइन, झन् टाँसिन्छ क्या धुलो, झन् गाडी फोहोर हुन्छ। तर डिजल वास हानिसकेपछि एकचोटि पुछ्दाखेरि टिलिक्क चाहिँ हुन्छ, तर सानो सानो कुरामा पनि ऊ पस्तिरहेको हुन्छ क्या।
The next day.
Hello beautiful peoples, new day start भइसकेको छ। अनि आज चाहिँ म हल्का जुत्ता पोलिस गर्दैछु। आज के बार भन्नुहुन्छ भने मङ्गलबार भयो। With the new day and the new morning, new hustle गर्नुपर्ने आज, हसल, न्यू हसल। अनि नयाँ नयाँ के भन्छ त्यसलाई, न्यू बिगिनिङ भनौँ न, new beginning, today is new beginning फेरि पनि। अनि खाना पनि खानुपर्ने हुन्छ, खाना आइसकेको छ। ल खाना खानु चाहिँ पहिला, अनि भेटौँ न, किनभने खानालाई पर्खाउनु हुँदैन क्या है।
मोबाइल कहाँ झार्छ छोरा हौ, जहाँ पायो त्यहीँ राखेर।
ल खाना चाहिँ खाइसक्यो होइन, मोबाइल चाहिँ मैले माथि झुन्डाइदिएको छु। अनि तेल लाउनु पऱ्यो क्या, नरिवलको तेल। ए पहिला लामो कपाल हुँदाखेरि होइन, पहिला एजले पनि म्याटर गर्छ क्या। पहिला चाहिँ कपाल कस्तो छिटो बढे जस्तो लाग्थ्यो क्या मेरो, यो अस्ति नै पाल्दा त्योभन्दा अगाडि होइन। योचोटि काटिसकेपछि कपाल मेरो बढ्दै बढ्दैन, आफूलाई त्यस्तो लागेको हो कि, तर मैले धेरै छोटो बनाएको थिएँ नि त, दुईचोटि काटिसकेको थिएँ, त्यो भएर पनि होला क्या। अनि अलिकति कपाललाई केयर पनि नपुगेर होला, त्यस्तो तेल चाहिँ लाइँदैन बाइकमा हिँड्ने भएपछि। अनि अब अहिले चाहिँ हिजो पनि चट्ट तेल चाहिँ लाएर मालिस गरेको थिएँ, आज पनि तेल चाहिँ लाएर। छोरा मान्छेलाई कपाल हाल्दै अलिकति कपाल दारी नै भएको राम्रो देख्दो रहेछ क्या। मलाई पनि अलिकति रिग्रेट चाहिँ भइरहेछ कपाल काटेको, तर केही छैन, फेरि कपाल ग्रो त भइहाल्छ, कपाल त हो होइन, हल्का केयर गर्नुपर्छ। त्यो नरिवलको तेल चाहिँ फेरि जाडोमा जम्ने क्या, ग्यासमा तताएर अनि निकालेको। यसपालि कपाल त मेरो लास्टै ढिलो ग्रो भइरहेको छ क्या, अनि अलिक कपाल फुल्नु पनि थालेको छ मेरो, किन हो भने एज त त्यस्तो भएको होइन जस्तो लाग्छ, फुल्ने नि टेन्सनले हो कि, टेन्सन पनि त्यस्तो छ त केही छैन। एउटा हार्मोनियम चाहिएको छ गाइज, हार्मोनियम कसैसँग छ भने यसो कन्ट्याक्ट गरौँ न यार। नयाँ किन्दाखेरि लास्टै बेसी अलिकति अहिले बजेटले भ्याएन क्या मेरो, बजेटले नै भ्याएन क्या नयाँ किन्दाखेरि। ल गाइज जाउँ अब चाहिँ अफिसतिर होइन, हामी गफ गर्दै गर्दै बिस्तारै जानुपर्छ, हल्का ढिलो पनि भइसकेको छ। यस्तो कपाल मिल्दैन अब यो तेल लाएर नुहाउने बित्तिकै कपाल एउटा ड्रायर पनि छैन, ड्रायर पनि किन्नुपर्छ, के के चाहिँ किनेर सक्ने हो। क्यामेरा निकालौँ होइन यहाँबाट, अनि जाउँ। अब चाहिँ लाग्दिनु पर्ने हुन्छ भाइ, चाहिँ लास्टै ढिलो भइसक्यो। आफ्नो काम आफ्नो प्यासनले गर्दाखेरि अलिकति घरमा टाइम दिन भ्याएकै छैन यार मैले, घरमा टाइम पनि दिनुपर्ने हुन्छ। हेर्नु यो नि एससीमा नि यो लाउँदा त लास्टै नराम्रो आवाज आउँदो रहेछ। यो यसलाई उल्टो पारेर लाउनु पनि मिल्दो रहेछ। अब आज त खोल्न भ्याउँदैन, मैले हिजो युट्युबमा हेरेको थिएँ, इन्डियन केटाहरू लगाएको थियो क्या, त्यो उल्टो पारेर पनि लगाएको रहेछ। त्यो चाहिँ अब भ्याइएन अहिले यतिकै चाहिँ यो साउन्ड चाहिँ मन परेन यार मलाई। ल अब हेलमेटबाट हेरौँ भ्यू। Start the bike. त्यो फिट हुन पनि अलिकति बाङ्गो फिट भएको छ, अलिकति सिधा फिट हुँदा अलिकति आवाजमा केही न केही चेन्ज आउँछ। त्यो डिबी किलरले गर्दाखेरि पनि अलिकति फरक पऱ्यो नि त होइन। अनि त्यसलाई उल्टो पारेर हाल्न सकिन्छ अरे क्या।
त्यो चाहिँ अब आज हाल्न सकिनँ, अब भोलितिर हाल्नुपर्ने हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव। यस्तै छ केटा हो। अनि अब सरप्राइज पनि अब भन्दा भन्दै अब के के भइसक्यो होइन। अब आज के बार भन्नुहुन्छ भने आज तपाईँको मङ्गलबार हो क्या। अब यो भिडियो मैले आउँछ, यो भिडियो बुधबार बिहिबारतिर आउँछ होला। बुधबार बिहिबार आयो भने तपाईँको नेक्स्ट सन्डे चाहिँ जस राम्रै छ एउटा हामीलाई। अब गर्नु पऱ्यो नि त गाइज है, गर्नु पऱ्यो नि त, आफूले नगरेर कसले गर्ने हो र होइन। मलाई मामुले के भन्नुहुन्छ थाहा छ, आउट अफ क्यामेरा मामुले मलाई अब बेला बेला हुन्छ नि त घरमा सम्झाउँदा के गर्दा अब गफ गर्दाखेरि के भन्नुहुन्छ, नानी तैँले त्यस्तो बाइकमा पैसा खर्च गर्नुभन्दा त्यो पैसा मलाई खर्च गर्न होइन, त्यो पैसा मलाई खर्च गर, म कति खुसी हुन्छु होला, झन् हेर त झन् डबल खुसी हुन्छु होला। त्यो पैसा मलाई खर्च गर, मलाई चाहिएको कुरा ल्याइदे, त्यो पैसाले बाइकलाई त जे छ बाइक त्यसमै कुदा न, किन त्यस्तो खर्च गर्नु किन भन्नुहुन्छ क्या होइन। त्यो कुरा पनि सही हो नि आमाको कुरा त। अब आमाहरूलाई अब थाहा छैन नि त, अब अलिकति आफूले मन परेको कुरा अब बाइक अब त्यही हो, अब के भन्नु अब होइन। आमाहरूलाई त अब बाइकमा अब आफूलाई खर्च गर्न मन लाग्ने कुराहरू कस्तो कस्तो हुन्छ त होइन, के के हुन्छ त बाइकमा खर्च गर्दा के हुन्छ त भन्ने कुराहरू हो नि त। बाइक त एउटा इमोसन जस्तै भइसक्यो नि त, के के हो केटा हो। फेरि त्यस्तो खर्च पनि गराएको होइन नि त बाइकमा त। अब तपाईँको एकैचोटि एकमुष्ट एकैचोटि बाइकमा खर्च 2-3 लाख 3-4 लाखको मोडिफिकेसन हानेको नि होइन नि त। बाइकमा त अलिअलि अलिअलि मलाई खासमा भन्नुपर्दाखेरि मलाई मोडिफिकेसनको त ल जिरो नलेज थियो। बाइक किन्दाखेरि म बाइकमा त झन् एक्जस्ट त हाल्दै हाल्दिनँ, म साइलेन्सर त चेन्ज गर्दै गर्दिनँ भन्ने छ क्या मेरो उयो चाहिँ। यो सबै मैले बाइक धोएको छु, अब सबै पानी उछिटाउने भयो क्या, त्यत्तेरिका त्यो थियो क्या। म एक्जस्ट त अह हाल्दा पनि हाल्दिनँ भन्ने थियो क्या। अनि अब बिस्तारो बिस्तारो तपाईँको यो साइड बार यसको यो ह्यान्डलको साइड बारबाट स्टार्ट भयो मोडिफिकेसन क्या मेरो। यो यहाँ लाउने किने, साइडमा लाउने, अनि एचजेजी लाइट हालेँ सुरुमा। अनि त्यति बेला लेगार्डहरू मिरर ग्लास पनि म निकाल्दिनँ भन्ने थियो। अनि प्रेम भाइहरूले क्या, प्रेमहरूले ए दाइ के एकचोटि निकालेर कुदाउनु न कस्तो देखिन्छ भनेर निकालिदिएको थियो। अब प्रेम भाइहरूले त्यति बेला मोडिफिकेसन खतरा गर्थ्यो, अनि निकालिदिएको थियो होइन। अब त्यो निकालेर कुदाउने बानी भएपछि त बा कहाँ हाल्न मन लाग्दो रहेछ, यस्तो अक्खा देखिने बाइकमा केही नगरे पनि तपाईँको त्यो अलिअलि भएको बाइकको पार्ट्सहरू निकालेपछि बाइकमा त्यसै पनि दामी देखिने क्या, देखिने खालको बाइक। अनि त्यो गर्दा गर्दै बिस्तारो गर्दा गर्दै गर्दा गर्दै अनि अलिकति इन्ट्रेस्ट बढ्न थाल्दै गयो मोडिफिकेसनतिर। अलिकति आफूलाई राम्रो हुन्छ नि फिडब्याकहरू पनि आउँदै गऱ्यो नि त। युट्युबमा त त्यस्तो धेरै भ्युज नआए पनि टिकटकमा अलिअलि भ्युज गइरहेको छ नि त, पुरानो पुरानो भिडियोहरू पनि छ। अनि अलिअलि यसो आफूलाई पनि हो कि क्या हो, हो कि क्या हो जस्तो लाग्यो। अनि बबाल हुँदो रहेछ जस गर्दै गएपछि नलेज पनि गेन हुने। त्यत्रो धेरै पैसा चाहिँ खर्च भएको छैन मेरो मोडिफिकेसन गर्दाखेरि त्यति धेरै। साउन्ड चाहिँ के कस्तो लाग्यो भनिदिनु है त। अब एससी लाउनुको बेफाइदा चाहिँ के छ भने नि, फाइदा पनि खासै छ त केही छैन कि, यो जुत्मा इरिटेटिङ साउन्ड हुन्छ अरूलाई पनि आफूलाई पनि, बाइकको अलिकति हार्म बाइकलाई हार्म गर्छ होइन। तर अब आफूलाई मजाको लागि कुदाउँदाखेरि अब मेन प्रब्लम चाहिँ के हो भने यसरी अगाडि हिँड्दाखेरि ट्राफिकलाई फेस गर्न सकिँदैन। यसरी चोक चोक हिँड्दाखेरि एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ, ट्राफिक सरहरू बस्नुभएको छ कि भनेर। अब अगाडि ट्राफिक सरहरू बस्नुभएको छ भने चाहिँ अनि फेरि लग गए म भन्दैछु नि, ट्राफिक सरहरू बस्नुभएको रोक्नु भयो भने चाहिँ तनाव हुन्छ। अनि अब धन्न रोक्नु भएन बिस्तारै कुदाउँदै ओ my God, पछाडि फर्किनु हुँदैन केटा हो, यस्तो तुफान हान्ने हो यहाँदेखि। अब यो गुर्कु देखेर मलाई पछ्याएको।